कसको डेथ भएर चाहिँ हामी हेटौँडा आयौँ? के दुःखद खबर हो त्यस्तो अरे यो। सो यस फेरि पनि होला। नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुर मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि आजको भ्लग चाहिँ मबाट मात्रै स्टार्ट रहेको छ। अनि भ्लग चाहिँ कति बजी स्टार्ट भएको छ भने चाहिँ समथिङ त्यही 6 बज्न लाग्यो होला। 6 बजीतिर चाहिँ मेरो भ्लग स्टार्ट भएको छ गाइज। भ्लग त गराएँ तर स्टार्टिङ रहेछ। अनि म चाहिँ बिरामी छु अनि दबाईहरू चढाइरहेको छ। अनि हेर्नु, मेरो अनुहार हेरेर पनि थाहा पाउनुहुन्छ होला। हेर्नु, कति धेरै पिम्पलहरू छ यहाँ अनुहारभरि। हेर्नु, तिनीहरूको बाउ छोरा त्यस्ता। हेर्नु, यहाँ अनुहारभरि यति धेरै पिम्पल आएको छ, त्यो म बयान गर्न सक्दिनँ कति धेरै छ भनेर चाहिँ। अनि गाइज, एउटा चाहिँ एकदम स्याड न्युज र दुःखद खबर, स्याड न्युज र दुःखद खबर चाहिँ हामी माझ आएको भएर चाहिँ हामीले हेटौँडाबाट भ्लग स्टार्ट गरेको। हेटौँडा आएको छौँ हामी चाहिँ अर्जेन्ट कामले चाहिँ। त्यो के काम हो भनेर चाहिँ मैले तपाईँहरूलाई थम्बनेल टाइटलमा पनि राखिदिन्छु र यसपछिको भिडियोहरू हेर्दै जानु होला। के रहेछ आखिर, के भएर आकृतिहरू हेटौँडा गएका रहेछन् भनेर चाहिँ तपाईँहरूलाई मैले यसपछिको भ्लगमा चाहिँ राखिदिएको छु। तपाईँहरूले गएर भ्लग हेर्नु अनि सबै थाहा पाउनुहुन्छ। अब कतिपयले चाहिँ थाहा पाइसक्नु भयो होला, कतिपयले चाहिँ थाहा नहुन सक्छ के हो कसो हो भनेर चाहिँ। प्रायः जस्तो चाहिँ सबैलाई नै थाहा नै छ, थाहा नभएको भनेको कोही नै हुनुहुन्न। अनि अब प्रायः उहाँलाई हुन्छ नि त, उहाँको काम गर्ने, उहाँलाई नचिन्ने नगर्ने हो त्यस्तो हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई थाहा हुन नसक्छ, किनकि उहाँहरूलाई थाहा पनि नहुन सक्छ। उहाँहरूमाथि अब लिङ्कमा टच रहनु भएको छैन, इधर उधर रहनु भएको छैन भने चाहिँ तपाईँहरूलाई थाहा नहुन सक्छ गाइज। त्यही नै हो। ल, अब के कस्तो भएको रहेछ, आखिरमा के कुरा रहेछ, किन आकृतिहरू यसरी अर्जेन्ट आयो भनेर चाहिँ यसपछिको भिडियो हेर्नु होला है त।
सेस गाइस, ल हामी चाहिँ अहिले अर्जेन्ट हेटौँडा आउनु पर्यो। हेटौँडा आउने बित्तिकै फेरि आकृतिको हालत चाहिँ यस्तो छ है। औषधिको
कहाँसम्म खाने हो त नि, त बेरको चिन्नै होइन।
500 ml भन्ने देखेन?
छैन, 700 मात्र हो।
आउनु त अनि कसलाई खोजेको छोरी?
ए 5 ml।
आमा आमा आरी भन्नु आमालाई।
अनि बाबु पनि त्यस्तै छ बिरामी। ओइ
मलाई यो खानु कि फ्ल्याक्सम खानु त
आमालाई खोज्या खोज्या तिम्रो बाबु।
त्यो खानु हुन्छ, दुइटै खानु गुलियो हुन्छ है यो त। चाट जिउराले अब त्यो लगा न फेरि, अब बुद्धि त कहाँ रहेछ फेरि। म कतै यो बोतलै सकाइदिन्छु।
एउटा दबाई हुन्छ नि खोकीको प्योर, तर त्यो नाम याद। ऊ कता लड्यो
दाइले त उ गरेर राख्नु त।
कोही खान्छु।
ट्याब्लेटमा पनि पाइन्छ, गुलियो गुलियो पाइन्छ।
उयो भन्छ आउँछ के भन्छ
भनेर सबैले थाहा पाउनुहुन्छ, फेरि त्यही खानु थाल्नु नि कहिले।
के पो भन्छ।
बाबु भन्छ, कुन्ती भन्छ,
पहिला मैले नै खाएको थिएँ क्या। आमन हेलो,
कुन्ते भन्छ।
तर त्यसको नाम चाहिँ हो कि हामीले
ममलाई त है खोकी लाग्ने लागेको थियो।
त्यो
त्यो भिक्स पनि थियो नि ल्याएको मैले,
के छ त मलाई
त्यो मेकअपको उयसमा थियो कि
खानु न।
उनीहरूले राखिदियो होला।
लड्यो, एक्सिडेन्ट भयो होला अमनको।
अब म एकचोटि बिरामी भयो भने खाना खानु दुब्लाउँछ अनि फेरि उयो हुन्छ कि दुब्लाउँछु एकचोटि बिरामी भएपछि अनि फेरि उस्तै हुन्छ कि पानी खाँदा पनि
के अरे ए
के होला है आमालाई?
हेलो, यसरी रहेछ नि।
गाइज, हामी हेटौँडा आउनुको चाहिँ यता देखाऊ मुख्य कारण के हो भने म तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्छु, म दबाई खान्छु। योपालि हामी हाम्रो फ्यामिलीमा धेरै नै वज्र, धेरैको फ्यामिलीहरूमा धेरै वज्रपात पऱ्यो नि त।
त्यही भन्छ है मम्मी, मैले तपाईँहरूलाई त्यो भन्दै गर्छु, तर हाम्रो फ्यामिली अरूको फ्यामिलीमा पनि परेको होला, तर हाम्रो फ्यामिलीमा चाहिँ धेरै नै परेको। मम्मी त्यो वज्रपात सहेर रात दिन सुत्नु हुँदैन, जतिखेर त्यो भिडियो हेरेको हेरे गर्नुहुन्छ। के हो भन्दा चाहिँ हाम्रो यो महिना साउन है मम्मी, यो साउन महिना चाहिँ हामीले दुईजनालाई गुमायौँ। त्यो को को हो के के हो, म दबाई खान्छु, अनि त्यही भएर म बिरामी भएको होला कि सातो गयो होला, किनकि म त साथी हो नि त।
दुइटैको जोडी अरे।
मुखमा हाल्यो होला नि त्यसो।
मैले त्यो अब थम्बनेल फोटोहरू तपाईँले अगाडि राखिदिन्छु, के को हो कसरी हो भनेर चाहिँ। अनि एकजना उहाँ एकजना सरको चाहिँ राखिदिन्छु, हाम्रो गुरु भनौँ न।
कस्तो एकजना सर
तपाईँहरूलाई त्यो तपाईँहरू कतिलाई पनि थाहा छ, कतिले पनि मलाई सोधिरहनु भएको थियो, अरे कस्तो काली भएको, अनि सोधिरहनु भएको थियो के भयो यो कसरी भयो भनेर चाहिँ। टिकटकमा के एउटा दिदी हुनुहुन्छ सन्ना दिदी चिन्छौ, उहाँ दिदीले भन्नुभएको थियो। अनि अर्को चाहिँ हिजो भर्खरै सुन्न पाइयो भने अर्को चाहिँ आज 5 दिन भयो त्यो सुनेको चाहिँ। अनि हामीले चाहिँ भेट्न पाएन भयो मम्मी,
पायो भने पायो, त्यही भएर आएको मम्मीहरू चाहिँ जानुभयो।
मम्मीहरू चाहिँ जानुभयो। अनि मनोज र म चाहिँ आइपुग्दाखेरि चाहिँ हामीले भेट्न पाएनौँ, मम्मी बाबाहरू चाहिँ जानुभयो।
हामी चाहिँ आइपुग्दाखेरि
किनकि अब हामीले त्यो खबर सुनेको अघिल्लो दिन त्यही 4-5 बजीतिर हो, अनि भोलिपल्ट त हामी 11-12 बजी त टु हिँडेको के, त्यस्तो भयो कि त्यो। अनि हामी चाहिँ त्यो खबर त्यतिखेर सुन्यौँ, अनि बिहानै हिँडेको, तर उहाँलाई चाहिँ बिहानै भनौँ न देखभाट लगिसक्नु भएको थियो। अनि त्यही भएर मम्मीहरू चाहिँ जानुभयो, हामीले चाहिँ पाएनौँ। हामी चितवन, अब चितवनबाटै जाने भन्दा हामी पुग्दाखेरि सबै नै सकिसकेको थियो, केही नै भएन। अनि हामी रुँदै रुँदै त्यहाँबाट फर्क्यौँ। अब त्यो त मैले तपाईँहरूलाई सोधाइदिइ नै हाल्छु, अहिले बेलुका आइसा आउँछ अनि मम्मीलाई सोधाइदिन्छु। मम्मीलाई सोधाउ त मनोज, म दबाई खान्छु। ल मम्मी भन्नु तपाईँलाई अब कस्तो मनमा,
भन्नुहोस् त।
मनमा त हाम्रो सबैभन्दा हाम्रो भनौँ न एउटा रुखै ढल्नु भयो हाम्रो।
हाम्रो अभिभावक।
हामीलाई जे होस् हाम्रो गुरु हामीलाई शिक्षा वचन खुवाएर हामीलाई अगाडि बढाएर यस्तो यो राम्रो बाटो हो, यो बाटो हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ, यो सत्य मार्ग हो, सत्य बाटो हिँड्नुपर्छ भनेर चिनाउनु भएको थियो। हामीलाई हरेक दुःख पर्दाखेरि साथ दिनुभएको थियो। हरेक दुःखमा हामीलाई दुःख सङ्घर्षमा यसरी लड्नुपर्छ, यसरी हिँड्नुपर्छ भनेर अगाडि बढाइराख्नु भएको थियो। अब उहाँ बित्दा त भन्यो नि एकजना दुईजना होइन कि यो नेपाल अधिराज्यभरि मात्र होइन कि विश्व पनि सारा रुवाएर जानुभयो। अब
अनि तपाईँहरूलाई त्यो क्लिप पनि हालिदिन्छु कि
हामीलाई त हामी त एकदमै के हामीलाई त एकदम विडम्बना, अब के भनौँ न त्यो नसोचेको भयो क्या, एक्कासी भयो, नसोचेको भयो, त्यस्तो हुन्छ होला भन्ने हामीले त 10 मनमा एक मन पनि सोचेको थिएनौँ। अब के गर्नु, जस्तो परे पनि गुमाएर बस्नु पर्दो रहेछ। तर हामीलाई सोच्दा त उहाँभन्दा अगाडि हामी नै जान पाए हुन्थ्यो। अब जब हामीले ती कुराहरू सोच्न थाल्यो भने त त्यो के दिमागले काम पनि गर्दैन क्या हाम्रो। त्यतिसम्म हामीलाई एकदमै भनौँ न उहाँले हामीलाई एकदम आशिष दिएर हामीलाई एकदम माया गरेर राख्नुभएको थियो।
हामीलाई माथिबाट हेरेर
त्यही पनि गए पनि हामीलाई सदाबार उहाँले हाम्रो सरले आशिष दिइराख्नुहुन्छ हामीलाई सदाबार। पहिला शरीरमा हुनुहुन्थ्यो भने अहिले आत्मामा हुनुहुन्छ। पहिला शरीर थियो भने अहिले आत्मा भएर झन् हामीलाई झन् हौसला, हामीलाई झन् साथ सपोर्ट दिएर झन् अगाडि बढाउनुहुन्छ। अब हामी त त्यही हो, हामी एकजना दुईजनालाई मात्र होइन कि त्यो देवघाटमा त मलामी त्यो फर्स्ट मलामी मात्र त्यति हो अरे के, फर्स्ट मलामी त्यति थियो अरे के, मलामी त 2 लाखभन्दा बढी हुनुहुन्थ्यो त्यतिसम्म।
तपाईँहरूलाई मैले त्यो क्लिप हालिदिन्छु कि
अनि हरेक हामीलाई शिक्षा दिँदा भन्नुहुन्थ्यो धन सम्पत्ति त जसले पनि कमाउँछ, धन सम्पत्ति त जोसँग पनि हुन्छ, आज छ भोलि छैन, तर मलामी कमाउनुपर्छ भनेर हामीलाई भन्नुहुन्थ्यो जहिले पनि। धन सम्पत्ति त केही होइन, तर मलामी चाहिँ कमाउनुपर्छ है भन्नुहुन्थ्यो। नभन्दै पहिला झन् पहिला अब भनौँ न कतिले क्रिस्चियन हो यो धर्म यस्तो हो, धर्म हो यो भनेर भन्थे, कतिले क्रिस्चियन धर्म हो भनेर कतिले घृणा गरेका थिए। तर पनि अब झन् अहिले हाम्रो सरलाई गरेको देखेर झन् मान्छेहरू उत्साहित भएर झन् होइन रहेछ, यो त धर्म होइन रहेछ, यो त सत्य वचन रहेछ भनेर बुझ्ने, झन् बुझेर मान्छेहरू झन् यो के हो कसो हो भनेर बुझ्ने त कति आएका थिए त्यो देवघाटमा। त्यस्तोसम्म भएर अब जे होस् अब अहिले अब देख्दाखेरि मान्छेले देख्दा चाहिँ 2 लाखभन्दा पनि बढी मलामी थिए। अब त्यस्तै हो, माथि ड्रोन उडाएर गर्नुपर्ने स्थिति थियो।
ड्रोन लाएर गर्दाखेरि मम्मी।
हो। अब उहाँ गए पनि हामीलाई त हामीसँगै हुनुहुन्छ होला जस्तो लाग्छ हामीलाई। त्यो बित्नुभयो उहाँ, अब स्वर्गमा जानुभयो, जे भए पनि स्वर्गमा पुग्नु भएको हामीलाई त्यही अब त्यो सोचेर पनि हामी सोच्न सक्दिनौँ कि त्यो बारेमा त सोचेर
हामीलाई उहाँ जानु भएन, उहाँ हामीसँगै हुनुहुन्छ, कुनै दिन आउनुहुन्छ जस्तो भयो कि होइन?
होइन नि होला जस्तो लागेको छ कि त्यत्रो त्यो लास जलाएको देख्दाखेरि पनि त्यो जब आगो नलाउन्जेल त सरलाई केही भएको छैन होला जस्तो लाग्थ्यो।
मात्रै हाम्रो शिक्षा भयो भने।
जब त्यो मुढा देख्दाखेरि त केही होइन होला जस्तो लाग्थ्यो। गाडीमा हालेर त्यत्रो फुलै फुलले पुर्दा पनि हामीलाई केही होइन होला जस्तो, होइन नि होला जस्तो लाग्थ्यो। जब आगो लगाएर पत पत धुवाँ आउन थालेपछि चाहिँ झन् त्यहाँमाथि व्यवस्था कति भए भए, कति भए भए मान्छे। म त झन् रातैभरि नसुत्ने, रातैभरि आँखा वरिपरि नै भएको थियो। कति रात भइसक्यो, त्यसरी राम्रोसँग सुत्न पनि पाएको छैन। सर जतिखेर पनि आँखा वरिपरि नै सर नै आउनुहुन्छ, किनकि हामीले त्यो यसो शिक्षा वचनमा मात्र देखेर पनि होइन, हामी घरमा जाँदाखेरि पनि हामीलाई धेरै के धेरै त्यो हामी त अब उहाँको घरमा जाँदा त हामी पाहुना भनेर उहाँले हामीलाई एउटा कुर्सी धरी उठाएर ल्याउन दिनुहुन्न थियो कि बस्ने ठाउँमा आफै हो, त्यस्तोसम्म गर्नुहुन्थ्यो। त्यस्तो मान्छेहरूलाई मान सम्मान त कति हो कति, इज्जत कति हो कति त्यसरी दिएर गर्नुभएको थियो।
मैले चाहिँ भिडियोको क्लिप हालिदिन्छु तपाईँहरूलाई।
अब त्यो क्लिप पनि आउँछ। हामीलाई त भिडियो गर्न हामीले त सक्दै सकेनौँ। हामीले त भिडियो गर्ने त हाम्रो कुनै थिएन कि भिडियो त हामीले कसैले पनि गर्न सकेनौँ, तर पनि क्लिप आउँछ त्यहाँ छ।
धेरैले गर्नुभएको छ, धेरैले सपना त दिनुभयो।
त्यही हो, हामीलाई छोडेर गए पनि सधैँ हाम्रो सरको चाहिँ स्वर्गमा बास हो। सधैँ हामीलाई के भन्छ, शरीरमा त हामीलाई शिक्षा वचन खुवाएर अगाडि बढाउनु भएको थियो भने आत्माबाट झन् हामीलाई धेरै आशिष दिनु, धेरै हामीलाई धेरैभन्दा धेरै हेरचाह गर्नु, त्यही हो।
त्यही नै हो गाइस, मैले चाहिँ त्यो क्लिप तपाईँहरूलाई राखिदिन्छु अगाडि चाहिँ। अनि अर्को फेरि हिजो चाहिँ हामीले दुःखद घटना थाहा पायौँ, त्यो चाहिँ तपाईँहरूलाई म बिस्तारै भन्छु, किनभने म यस्तो भएको कि मम्मीहरू चाहिँ अहिले भर्खरै गएर आउनुभयो, अनि म चाहिँ गएको छुइनँ, म र मम्मी चाहिँ गएको छैनौँ। अब केही दिनमा जान्छौँ। मनोजले हाम्रो तपाईँहरूले पनि देख्नुभयो होला तिहारमा, मनोजले मानेको दिदी, मानेको भन्दा नि आफ्नै दिदी भनौँ न है, त्यति माया त्यति केयर थियो। उहाँको चाहिँ मम्मी यो संसारमा रहनु भएन,
उहाँको मम्मी, हाम्रो पनि मम्मी।
उहाँको मम्मी यो संसारमा, हाम्रो पनि मम्मी। मलाई त कति बोलाउनुहुन्थ्यो कि, तर एकचोटि पनि जान पाएन, उहाँ जिउँदो हुँदाखेरि जान पाएनौँ। र आज फेरि म सन्चो नभएर आज पनि जान पाइनँ। केही दिनमा चाहिँ म र मनोज भेट्न जान्छ नै। त्यही नै हो, सबैलाई धेरै नै दुःख भएको छ। यो अलि माथि गर न, यो पल भनेको धेरै दुःखको पलहरू हो सबैको लागि, धेरै नै हो। अब प्रायः तपाईँहरूले हेर्नुहुन्छ भने पनि उहाँ हाम्रो उहाँको लागि तपाईँहरूले हेर्नुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला। हाम्रो चाहिँ भनौँ न प्यारेन्ट्स उहाँ चाहिँ हाम्रो प्यारेन्ट्सको चाहिँ तपाईँहरूले हेर्नुहुन्छ होला। अनि त्यही नै हो ल, तपाईँहरू दुईजना होइन मम्मी तपाईँ जहाँ हुनुहुन्छ तपाईँले पक्कै पनि मलाई अब सम्झिनुहुन्थ्यो। माथिबाट देखिरहनु भएको छ भने चाहिँ तपाईँको स्वर्गमा बास होस्। आउन पाइनँ, तपाईँ बिरामी हुँदाखेरि पनि आउन पाइनँ। मम्मी जानुभएको थियो, म पोखरामा थिएँ त्यतिखेर, बिरामी हुँदा हस्पिटलले सक्दिनँ भनेर पठाउँदाखेरि पनि म जान पाइनँ। अब चाहिँ अवश्य नै जान्छु, अवश्य नै जान्छु अबको केही दिनमा चाहिँ। अनि उहाँ हाम्रो अभिभावकलाई पनि मैले भेट्न जान पाइनँ, उहाँको अन्तिम दिनको मैले मुख पनि हेर्न पाइनँ, मम्मीहरूले चाहिँ पाउनुभयो। त्यही नै हो, तपाईँले हामीलाई माथिबाट हेरिरहनु भएको छ भने धेरै आशिष दिनुहुन्छ भन्ने आशा छ। तपाईँ कहीँ जानुभएको छ भने तपाईँ हाम्रै माझमा हुनुहुन्छ गाइस। त्यही नै हो, मेरो सियान आयो, हेर्छु है।